ललितपुरमा हरेक 5 वर्षमा मनाइने इतिल्हने सम्यक महादान पर्व बुधबारबाट सुरु भएको छ। सम्यक महादान पर्वमा नेवार बौद्ध परम्परा अनुसार दिपंकर बुद्धहरू अवलोकितेश्वर, वसुन्धरा देवी, आर्यतारा लगायत शाक्य तथा वज्राचार्य भिक्षुहरूलाई इतिल्हने नागबहालमा विराजमान गराउने परम्परा रहे अनुसार बुधबार राति मंगल बजारको दरबार परिसरबाट देवी देवताको मूर्तिलाई क्रमैसँग जात्रा गरी नागबहाल परिसर पुर्याई स्वागत गरी विराजमान गराइयो। सम्यक महादान पर्वमा सरिक गराउन काठमाडौँ, भक्तपुर, किर्तिपुर, चोभारबाट समेत देवी देवताको प्रतीक मूर्ति पाटन ल्याई पुर्याइएको हो। यसरी सबैतिरका दिपंकरको भेला गराइएपछि 15 गते बिहिबारका दिन मूल आयोजक व्यक्तिहरूद्वारा विशेष पूजा गरी सम्यक महादान पर्व गरिने भएको छ। यो 472औं इतिल्हने सम्यक महादान पर्व हो। यस पर्वलाई विश्वकै नमुना पर्वको रूपमा लिने गरिन्छ। इतिल्हने सम्यकसँग जोडिएको पौराणिक कथा रहेको छ। जस अनुसार राजा भास्कर देवका सन्तति भरिभारो नाम गरेका व्यक्तिले आफ्नो भण्डार कोठामा जम्मा गरेको गोबर भरिभराको धर्मप्रतिको आस्था र समर्पणकै कारणले त्रिरत्नको आशीर्वाद तथा बुद्धप्रतिको श्रद्धाभाव र दान पुण्यको कारणले सङ्कलित गोबर सुनमा परिणत भएपछि श्री सम्पत्तिले यो सम्यक महादान पर्व आयोजना गरिएको कथन पाइन्छ। 700 वर्षदेखि आयोजना हुँदै आएको सम्यक पर्व विक्रम सम्वत 1861 सालसम्म प्रत्येक वर्षमा भएको देखिन्छ। पछि विक्रम सम्वत 1862 सालदेखि सम्यक गुठीको आस्था कम भएको हुनाले 4 वर्षको आयस्ता जम्मा गरी प्रत्येक 5 वर्षमा सम्यक महादान पर्व आयोजना गरिँदै आएको छ। सम्यक महादान शुद्ध मनले निस्वार्थ भावनाले दान गर्ने पर्व भएकाले यस पर्वको मुख्य सार नै दान पारमिताको अभ्यास गर्नु हो। सम्यक महादानको लागि विशेष तिथि फागुन शुक्ल तृतीया र चौथी हो। फागुन शुक्ल तृतीयाका दिन दिपंकर बुद्ध तथा देवी देवताको उचित आदरका साथै सबै आमन्त्रित देवी देवताहरूको स्वागत गरी दीप चढाइन्छ। भोलिपल्ट चौथीका दिन सबै आमन्त्रित दिपंकर बुद्धका प्रतिमा, बोधिसत्व तथा ताराहरूलाई सम्यक दान प्रदान गरिन्छ। सम्यक दानलाई बोधिसत्वहरूमा नभई नहुने 10 पारमिता गुणमध्ये प्रथम दान पारमिता गुण पूरा गर्ने मार्गका रूपमा लिइन्छ। सम्यक दानसँगै 10 पारमिता चर्या गरी कालान्तरमा 10 पारमिता पूर्ण भइसकेपछि बोधिसत्व बुद्ध हुने मान्यता छ। काठमाडौँमा प्रत्येक 12 वर्षमा एक पटक स्वयम्भूको भुइँखेउमा र भक्तपुरमा प्रत्येक वर्ष माघे सङ्क्रान्तिका दिन नियमित रूपमा सम्यक पर्व मनाइन्छ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।